अब क्लास सुरु गरौँ ल। सन्चै हुनुहुन्छ सबैजना? ल ठिक छ, हामी प्रार्थना गरौँ। प्रार्थना गरौँ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि हामी तपाईँको चरणमा आउँदछौँ। आजको समय, आजको दिन र यो सुन्दर समय दिनुभएको छ, हामीलाई सहायता गर्नुहोस्। यो क्लासमा हामीलाई आशिष दिनुहोस् र हामीसँग बोल्नुहोस्, सहायता गर्नुहोस्। हाम्रो हृदयलाई परमेश्वर हामी तपाईँतिर उचाल्दछौँ ख्रीष्ट येशूको नाममा, आमेन। हामी कुन क्लासमा छौँ? नयाँ करार सर्वेक्षणको। हामीले कहाँ रोकिएका थियौँ गत हप्ता? गत हप्ता होइन, गत हप्ताको गत हप्ता हिब्रूको पुस्तकमा। के हिब्रूको पुस्तकको 6 अध्यायलाई हामीले सिद्ध्याएका छौँ होइन। अब आज हामी 7बाट सुरु गर्नेछौँ। अनि धन्यवाद छ, स्वागत छ यहाँहरूलाई यो क्लासमा। अनि म चाहन्छु हामीले हाम्रो बाइबल पल्टाउँ र हिब्रूको पुस्तकमा जाउँ। हिब्रू 7 अध्यायबाट हामी सुरु गर्नेछौँ। हिब्रू 7:1-10 जब हामी हेर्छौँ अनि यहाँनिर ख्रीष्ट र मल्कीसेदेक, तपाईँलाई थाहा छैन मल्कीसेदेकको बारेमा, को विषयमा हामी पाउँदछौँ होइन, ख्रीष्ट र मल्कीसेदेक। अनि यहाँनिर मल्कीसेदेकलाई चाहिँ ख्रीष्टको एउटा नमुनाको रूपमा चाहिँ देखाइएको हामी पाउँदछौँ होइन। अझै हामी हिब्रू 5 अध्यायको 5 र 6लाई हामी हेरौँ न एकचोटि। हिब्रू 5:5 र 6लाई हामी एकदम धेरै बाइबल पढ्नेछौँ होइन, त्यही भएर हामीले बाइबल हुन आवश्यकता छ र बाइबल पल्टाउनु होला हिब्रूको पुस्तकमा। हिब्रू 5:5 र 6मा, सोही प्रकारले महापुजारी हुनलाई ख्रीष्टले पनि आफैलाई महिमा दिनु भएन, तर उहाँले दिनुभयो जसले उहाँलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। 6मा जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुभएको छ, मल्कीसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ। हैन, मल्कीसेदेकको रीति मुताबिक जब हामी मल्कीसेदेकलाई हेर्छौँ भने तिनी चाहिँ ख्रीष्ट येशूको तस्बिर, एउटा पिक्चर जस्तो भएको हामी यहाँनिर देख्दछौँ। र 10मा पनि हेरौँ है, 5:10मा, हिब्रू 5:10मा, र परमेश्वरसँग मल्कीसेदेकको रीति मुताबिकको महापुजारी भन्ने नाम पाउनुभयो ख्रीष्ट येशूले, हैन, त्यो नाम पाउनुभयो। र मल्कीसेदेक चाहिँ को हुन् भन्ने विषयमा जब हामी हेर्छौँ भने तिनी चाहिँ एउटा रहस्यमय पुजारी र राजा हुन् भन्ने कुरा हामी थाहा पाउँदछौँ होइन। जब उनको चाहिँ उनी कहाँबाट आए, उनको गन्तव्य के थियो र उनी कहाँ गयो भन्ने हामी खासै थाहा पाउँदैनौँ होइन। जो चाहिँ हजुरले उत्पत्ति 14:17 उता 24सम्म हजुरले हेर्न सक्नुहुन्छ मल्कीसेदेकको विषयमा। र उनी कहाँबाट आयो भन्ने त हामीलाई धेरै डिटेलमा मल्कीसेदेकको विषयमा थाहा छैन। र मल्कीसेदेकले चाहिँ अब्रामलाई आशीर्वाद दिए होइन। अब्राम हजुर चिन्नुहुन्छ, अनि अब्रामलाई चाहिँ मल्कीसेदेकले आशीर्वाद दिए र अब्रामले होइन उसलाई दशांश दिए, अब्रामले पनि मल्कीसेदेकलाई दशांश दिन्छन्। र यी दुवै कुराहरूले देखाउँछ कि मल्कीसेदेक चाहिँ अब्रामभन्दा महान थिए होइन, किनकि त्यो समय महानबाट चाहिँ आशीर्वादहरू लिने ऊ थियो होइन। त्यस कारणले गर्दाखेरि यहाँदेखि हामी यही कुरा थाहा पाउन सक्छौँ कि मल्कीसेदेक चाहिँ अब्रामभन्दा महान थिए। 7:1 पनि हामी हेरौँ त, अब 7:1मा, किनकि यही मल्कीसेदेक सालेमका राजा, सर्वोच्च परमेश्वरका पुजारी होइन, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्रामलाई भेटेर तिनीहरूलाई आशिष दिए होइन। यहाँनिर मल्कीसेदेकले आशिष दिँदछ। अनि 5 र 7मा पनि जब हामी यो कुराहरू हेर्छौँ भने 7:5 र 7मा, 5लाई पनि हेऱ्यौँ। अनि साँच्चै लेबीका छोराहरूमध्ये जसले पुजारीको पद पाउँदछन् तिनीहरूले मानिसहरूलाई अर्थात् आफ्नै दाजुभाइहरूबाट चाहे ती अब्रामकै शरीरबाट जन्मेका किन नहोस् व्यवस्था मुताबिक दशौं अंश लिने आज्ञा पाएका छन्। अनि त्यसै गरी हामी 7लाई पनि हेरौँ। अनि ठुलोबाट सानोले आशिष पाउँछ, यसमा प्रतिवाद गर्ने कुनै कुरा छैन। र जब हामी मल्कीसेदेकलाई हेर्छौँ भने तिनी चाहिँ ख्रीष्ट येशूको तस्बिर भएको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। ओके, 7:1-10मा भने 7:11-28मा चाहिँ येशू ख्रीष्ट हारुनभन्दा महान हुनुहुन्छ। ख्रीष्ट येशू हारुनभन्दा चाहिँ महान हुनुहुन्छ होइन। जस्तै यदि हारुन र उनका छोराहरूको पुजारी पनत्वले होइन पूर्णता ल्याउँदथ्यो भने त्यहाँनिर मल्कीसेदेकको होइन, मल्कीसेदेकको जस्तै नयाँ पुजारीको आवश्यकता त्यहाँ पर्दैन थियो होइन। यदि त्यहाँ हारुनको वंशको जो पुजारीपनत्व छ त्यसबाट चाहिँ पूर्णता हुन्थ्यो भने होइन, हुन्थ्यो भने के को आवश्यकता पर्दैन थियो? मल्कीसेदेकको रीति मुताबिकको होइन, अर्थात् ख्रीष्ट येशूको चाहिँ त्यहाँनिर पुजारीपनत्वको विषयमा हामी पाउँदछौँ, त्यो चाहिँ आवश्यकता पर्दैन थियो। त्यसकारण 7:11लाई जब हामी हेरौँ त 7:11मा यसकारण लेबीय पुजारीगिरीद्वारा सिद्धता हुँदो हो त, हेर्नुहोस् त, लेबीय पुजारीगिरीद्वारा शुद्धता हुँदो हो त, कुरो बुझ्नु है, हामीले यो क्लासलाई एकदम ध्यान दिन आवश्यकता छ हो त, किनकि यसैको आधारमा मानिसहरूले व्यवस्था पाए र मल्कीसेदेकको रीति मुताबिकको अर्को पुजारी उठ्ने र हारुनको रीति मुताबिकको नभनिने के अझै खाँचो पर्थ्यो र? यसो मल्कीसेदेकको रीति मुताबिक भनिने आवश्यकता के अझै खाँचो पर्थ्यो र? यदि त्यो हारुनको वंशबाटको पुजारी पनत्वले पूर्णता दिन्थ्यो भने त्यहाँ दिँदैन थियो। त्यस कारणले 5:6मा पनि हजुरले हेर्न सक्नुहुन्छ, हिब्रू 5:6मा, भजन सङ्ग्रह 110:4मा पनि हामी हेर्छौँ, त्यहाँनिर मल्कीसेदेकको रीति मुताबिक भनिएको छ। र त्यसैले होइन, अब हारुनको सेवकाईले होइन मानिसहरूलाई कहिल्यै पूर्णता ल्याउन सकेन। 7:13 देखि 17लाई जब हामी हेर्छौँ भने 7:13 र 17, 13 देखि 17, किनकि जसको विषयमा यी कुराहरू भनिएका छन् उहाँ अर्कै कुलका हुनुहुन्थ्यो, जुन कुलको कुनै मानिसको पनि वेदीको सेवा गरेन। किनकि कुरा स्पष्ट छ, हाम्रा प्रभु यहुदाबाट निस्कनु भयो, जुन कुलको विषयमा मोशाले पुजारीगिरीको सम्बन्धमा केही कुरा भनेनन्। अनि यो अझै बढी स्पष्ट छ, मल्कीसेदेकको समानतामा अर्कै पुजारी उठ्नुहुन्छ। त्यसपछि 17लाई हेरौँ, किनकि उहाँले गवाई दिनुहुन्छ मल्कीसेदेकको रीति बमोजिम तिमी सधैँका निम्ति पुजारी हौ। अनि 18लाई, किनकि पहिलेको आज्ञा चाहिँ साँच्चै त्यसका कमजोरी र लाभहीनताका कारणले खारिज भएको छ। अनि त्यसपछि हामी उता पढ्न सक्दछौँ। अनि त्यस कारणले ख्रिस्टको सेवकाईले पूर्णता ल्यायो, तर अब त्यो पुजारीपनत्वले होइन, त्यसले चाहिँ पूर्णता ल्याउन सकेन। तर जब हामी ख्रिस्टको सेवकाईलाई हेर्दछौँ भने 7:18मा होइन, यो 7:18मा हामी हेर्दछौँ भने अब उहाँको सेवकाईले चाहिँ के ल्यायो त? अब पूर्णता ल्यायो। 18 र 19मा यो कुराहरू पाउँदछौँ। 19लाई हेरौँ, किनकि व्यवस्थाले कुनै पनि कुरा पनि सिद्ध पारेन, तर उत्तम आशा भित्राएकोले पार्यो, जसद्वारा हामी परमेश्वरको नजिक जाँदछौँ। होइन, त्यो कुराले चाहिँ ख्रिस्टको सेवकाईले चाहिँ अब पूर्णता ल्यायो। यसकारण परमेश्वरले शपथ लिएर घोषणा गर्नुभयो कि होइन, ख्रिस्टको पुजारीपन अनि स्थायी छ। होइन, ख्रिस्टको पुजारीपन चाहिँ के छ त? अब स्थायी छ। 6:7लाई पनि हामी हेर्न सक्छौँ होइन। यो 7:20लाई हामी हेरौँ त, 7:20मा यहाँनिर, अनि बिना कसम उहाँ पुजारी बनाइनु भएन, बिना कसम उहाँ पुजारी बनाइनु भएन। 21मा, किनकि तिनीहरू चाहिँ कसम नलिकन पुजारी भएका थिए, तर यहाँ चाहिँ उहाँद्वारा कसम लिइकन हुनुभयो, जसले उहाँलाई भन्नुभयो प्रभुले कसम खानुभयो र मन बदल्नु हुने छैन, मल्कीसेदेकको रीति बमोजिम तिमी सधैँका निम्ति पुजारी हौ। अनि मैले कतिसम्म भनेको थिएँ? 22सम्म होइन, 22मा। यसै कारण येशू एउटा उत्तम बाचाको जमानी हुनुभएको छ। अनि येशू चाहिँ एउटा उत्तम बाचाको जमानी हुनुभएको छ। त्यसकारण हारुनको वंशको पुजारीहरू होइन मरे, तर येशू ख्रिस्ट सधैँभरि जीवित हुनुहुन्छ। तिनीहरू मर्दथे अनि फेरि अर्को परिवर्तन हुँदथे, मर्दथे, अर्को परिवर्तन, तर के हुँदछ त? ख्रिस्ट येशू चाहिँ सधैँभरि जीवित हुनुहुन्छ। त्यही हामी 7:23 देखि 25मा हामी पाउँदछौँ। 7:23 देखि हेरौँ त, 23 देखि, अनि साँच्चै तिनीहरू धेरै पुजारीहरू थिए, किनकि मृत्युको कारणले तिनीहरू रहिरहन दिएन। 24, तर यहाँ चाहिँ सदा सर्वदा रहिरहनुहुन्छ, यसकारण उहाँको अदल बदल नहुने पुजारी पद छ। उहाँको अदल बदल नहुने पुजारी पद छ, जो चाहिँ ख्रिस्ट येशूको कहिले पनि बदली नहुने पुजारी पद छ होइन। त्यसकारण हामी अझै उँधो पनि हेर्न सक्छौँ। 25मा, यसै कारण उहाँद्वारा जे जे परमेश्वर कहाँ आउँदछ तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित हुनुहुन्छ। किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो। अब हाम्रा निम्ति चाहिँ के थियो त? यस्तै पुजारीको चाहिँ के थियो त? हुन चाहिँ उचित थियो र पवित्र, निर्दोष, निष्कलङ्क होइन, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ उहाँ। त्यसकारण अब ख्रिस्ट येशूको चाहिँ त्यो हुनुहुन्छ होइन। ख्रिस्ट येशूमा हामी ती कुराहरू पाउँदछौँ र बलिदानको अब त्यो छ। त्यसकारण हारुनको पुजारीहरूले होइन जनावरहरू बलिदान गरे, तर येशूले होइन प्रभु येशू ख्रिस्ट हामी हेर्छौँ भने पापको निम्ति उहाँ आफै चाहिँ सिद्ध बलिदान हुनुहुन्छ।
सिद्ध बलिदान हुनुहुन्छ र बलिदानको रूपमा आफूलाई सिद्ध बलिदानको रूपमा उहाँले आफूलाई अर्पण गर्नुभयो ख्रीष्ट येशूले, हैन। 7:26 देखि 28 सम्म, 27 देखि 28 सम्म हेरौँ न, हैन। जसलाई ती महान पुजारीहरूलाई झैँ पहिले आफ्नै पापहरूका निम्ति त्यसपछि मानिसहरूका पापहरूका निम्ति दिनौँ बलिदान चढाउने आवश्यकता छैन, किनकि यो त उहाँले आफैलाई बलिदान चढाइकन एकैपल्टमा गरी सिद्ध्याउनु भयो। किनकि व्यवस्थाले दुर्बलता भएका मानिसहरूलाई महापुजारीहरू नियुक्त गर्छ, तर व्यवस्थाभन्दा पछि आएको कसमको वचनले चाहिँ पुत्रलाई नियुक्त गर्छ जो सदा सर्वदाका निम्ति सिद्ध पारिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारण ख्रीष्ट येशू हाम्रो पुजारी र पापको लागि बलिदान दुवै हुनुहुन्छ, हैन। ख्रीष्ट येशू चाहिँ के पनि हुनुहुन्छ, हाम्रो निम्ति पुजारी पनि हुनुहुन्छ र पापको निम्ति बलिदान पनि हुनुहुन्छ। यो चाहिँ दुईटै दोहोरो, हैन, दुईटै भूमिका चाहिँ हामी चाहिँ ख्रीष्ट येशूमा पाउँदछौँ। र जब हामी ख्रीष्ट येशूले क्रुसमा गर्नुभएको कार्यमा हेर्दछौँ भने यो दोहोरो भूमिका क्रुसमा उहाँको, हैन, सातवटा अन्तिम वचनहरूबाट देख्न सकिन्छ। उहाँले जब क्रुसमा सातवटा वचनहरू बोल्नुभएको छ, हैन, ती कुराहरू चाहिँ यो दुईटा पहिलो तीनवटाले चाहिँ उहाँको पुजारीपनत्वलाई देखाउँदछ, हैन। क्रुसमा उहाँले बोल्नुभएको सातवटा मध्ये पहिलो तीनवटाले चाहिँ उहाँको पुजारीपनत्वको विषयमा बताउँदछ, अनि त्यसपछि अरू चारवटाले चाहिँ उहाँको बलिदानको विषयलाई बताउँदछ। जस्तै उहाँको पुजारी सेवकालाई प्रदर्शन गर्ने चाहिँ लुका 23:34 हामी पाउँदछौँ, हैन। लुका 23:34 अनि हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि ख्रीष्ट येशूले भन्नुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। उहाँले चाहिँ आफ्नो पुजारीपनत्वको कुरालाई चाहिँ यहाँनिर प्रदर्शन गर्दै हुनुहुन्छ। अनि त्यसै गरी अर्को चाहिँ लुका 23:43 हामी हेर्छौँ, होइन। 23:43 चाहिँ आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ, यहाँनिर त्यो कुरा हामी पाउँदछौँ, होइन। आज नै तिमी, एउटा चोरलाई उहाँले भन्नुहुन्छ, होइन, आज नै तिमी स्वर्गलोकमा हुने। यहाँनिर उहाँले आफ्नो पुजारीपनत्वको कुरा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसपछि यूहन्ना 19:27, 26 र 27 येशूले चेलाहरूलाई भन्नुभयो, हेर, येशूले ती चेलालाई भन्नुभयो, हेर तिम्री आमा, होइन। यसलाई तपाईँले घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। अनि यहाँ पनि उहाँले आफ्नो पुजारीपनत्वको चाहिँ कुरा चाहिँ प्रदर्शन गर्नुभयो र यी कुराद्वारा हामी पाउँदछौँ भने अब अर्को चाहिँ छ, येशूले चेलाहरूलाई भन्नुभयो, होइन। त्यसपछि अर्को चाहिँ अर्को चारवटा छ, होइन। अर्को चारवटाले चाहिँ ख्रीष्ट येशूको आफ्नो बलिदानको रूपमा उहाँको भूमिकालाई उल्लेख गर्दछ। अरू चारवटा कुराले चाहिँ, होइन, अरू चारवटा कुरा छन् जो चाहिँ मत्ती 27:46 हे मेरा परमेश्वर, होइन, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ? अब उहाँ बलिदान हुनुभएको छ, उहाँ बलि हुनुभयो। अनि लुका 23:46 हेर्छौँ भने हे पिता मेरो आत्मा तपाईँको हातमा म सुम्पन्दछु। यहाँ पनि हामी उहाँको बलिदानात्मक कुरालाई हामी हेर्न सक्दछौँ। अनि यूहन्ना 19:30 हामी हेर्छौँ भने त्यो अब सिद्धियो भन्ने छ। अनि यूहन्ना 19:22 हुनसक्छ है, यो चाहिँ मलाई तिर्खा लाग्यो भनेको छैन, उहाँले मलाई तिर्खा लाग्यो। अनि त्यसपछि उहाँले भन्नुभयो 19:30 अब सिद्धियो। अनि यस कारणले गर्दाखेरि अब ख्रीष्ट येशूले जुन कुरा क्रुसमा गर्नुभयो सातवटा कुरा, जसले चाहिँ ख्रीष्टको पुजारीपनत्व र उहाँको बलिदानलाई जनाउँदछ। अब त्यसकारण यसकारण ख्रीष्टलाई त्यागेर, होइन, ख्रीष्ट हेर्नुहोस् है, ख्रीष्टलाई त्यागेर फेरि हारुनको पुजारीपनत्वतिर फर्किनु चाहिँ कति ठुलो मूर्खता थियो त। हेर्नुहोस् त, यो कुरा चाहिँ हिब्रूको लेखकले यहाँनिर स्पष्ट देखाउँदछ। बुझ्नुभयो? त्यस कारण यी कुरादेखि तिमीहरू पछाडि फर्क्यौ भने अन्य कुराले तिमीलाई कुनै पनि फाइदा दिँदैन। अनि जो चाहिँ ख्रीष्ट येशूले सबै कुरा सिद्ध्याउनु भएको छ। एक हिसाबले हेर्ने भने हारुनको जुन पुजारीपनत्व थियो त्यो सबै बलिदानका कुरा चाहिँ ख्रीष्ट येशूको चित्रको कुरा थियो, पिक्चरको कुरा थियो। अब तिमीहरू त्यता चाहिँ नफर्किकन अब ख्रीष्ट येशूलाई हेर, अनि ख्रीष्ट येशूलाई हेर भनेर चाहिँ नि हिब्रूको लेखकले चाहिँ यहाँनिर स्पष्टसँग बताएका हामी पाउँदछौँ, होइन। त्यसकारण अब ती पछाडि कुरा फर्किनु चाहिँ सबैभन्दा ठुलो मूर्खता थियो, होइन। त्यो कुरा हामी पाउँदछौँ। र 8:1-13 हामी पाउँछौँ कि इजरायलीहरूको, होइन, इजरायलको पुजारीहरू चाहिँ स्वर्गमा अनन्त पुजारी ख्रीष्टको छायाको रूपमा मात्र थिए, होइन। तिनी चाहिँ अनन्त, ख्रीष्ट येशू अनन्त पुजारी हुनुहुन्छ र इजरायलका पुजारीहरूको ती कुरा चाहिँ के थियो त, त्यो ख्रीष्ट येशूको अनन्त पुजारीपनत्वको एउटा पिक्चर, एउटा छाया जस्तो मात्र हामी पाउँदछौँ हैन, छाया जस्तो हामी पाउँदछौँ। जस्तै 8:1 हेरौँ त। अब हामीले गरिरहेका कुराहरूको सार यही हो, हाम्रा यस्ता महापुजारी हुनुहुन्छ जो स्वर्गमा महामहिमाको सिंहासनको दाहिने हातपट्टि बस्नु भएको छ हैन। यो कुरा यहाँनिर पाउँदछौँ। र इजरायलसँग परमेश्वरको पहिलो करार हैन, इजरायलसँग जुन परमेश्वरको पहिलो करार थियो जो चाहिँ अपूर्ण थियो, त्यसैले यर्मियाले भविष्यवक्ता गर्दछन् र भविष्यवाणी गर्दछन्। यर्मिया भविष्यवक्ताले यर्मिया 31:31-34 यर्मियाले बताउँदछन् त्यहाँ नयाँ करारको खाँचो थियो, नयाँ करारको खाँचो थियो, जो चाहिँ हिब्रू 8:7 हामी 13लाई हेरौँ न है, हिब्रू 8:13लाई। एउटा नयाँ बाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नु भएको छ। अब जुन चाहिँ पुरानो पारिन्छ र बुढो हुन्छ अनि त्यो अलप हुन लागेको छ, त्यो अलप हुन लागेको छ। त्यस कारणले गर्दाखेरि अब नयाँ करार होइन, नयाँ बाचा आएको छ। त्यसकारण पुरानो करार र नयाँ करारमा चाहिँ के भिन्नता थियो त? जब हामी पुरानो करारमा हेर्छौँ भने पुरानो करार चाहिँ एक हिसाबले व्यवस्था मोसाद्वारा आयो होइन, मोसाद्वारा मध्यस्थता गरियो। तर नयाँ करार हामी हेर्छौँ भने ख्रीष्टद्वारा होइन मध्यस्थता गरियो, जो चाहिँ हिब्रू 9:15 हामी पाउँदछौँ होइन, हिब्रू 9:15। अनि मोसाद्वारा मध्यस्थता गरियो चाहिँ प्रस्थान 19 अध्यायमा हजुरले हेर्न सक्नुहुन्छ। अनि पुरानो करार होइन शर्त सहितको थियो, व्यवस्था 28 अध्यायमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ शर्त सहितको थियो। तर नयाँ करार चाहिँ निशर्त छ होइन, त्यो शर्त रहितको छ, त्यो चाहिँ 8:9 र 10 हामी पाउँदछौँ। त्यसपछि अर्को छ पुरानो करार चाहिँ त्यो चाहिँ ढुङ्गाहरूमा लेखिएको थियो होइन, ढुङ्गाको पाटीहरूमा लेखिएको थियो। प्रस्थान 32 अध्यायलाई हजुरले हेर्न सक्नुहुन्छ। तर जब हामी नयाँ करार हेर्छौँ भने जीवित हृदयहरूमा लेखिएको छ, अनि हिब्रू 8:10 हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ छ धार्मिकता उत्पादन गरेन होइन, त्यसले धार्मिकता उत्पादन गरेन पुरानो करारले। जब हामी रोमी 3:10 हामी हेरौँ त, यसलाई हामी पढौँ ल, रोमी 3 हामी 20लाई हेरौँ है, 10 होइन रहेछ, 20लाई। यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन हैन। व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी चाहिँ परमेश्वरको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुँदछ हैन, पाप चिन्ने ज्ञान हुँदछ। र जब हामी फेरि नयाँ करारलाई जब हामी हेर्छौँ भने धार्मिकता उत्पन्न गर्दछ हैन। हिब्रू 8:11लाई हामी हेरौँ त, हिब्रू 8:11 अनि तिनीहरूले हरेकको आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई हैन प्रभुलाई चिन भन्दै शिक्षा दिने छैनन्, किनकि तिनीहरूमा सानादेखि लिएर ठुलासम्म सबैकोले मलाई चिन्नेछन्। मैले अर्कै पढेँ कि के हो, ए 3 होइन, रोमी 3:21 र 22लाई हेरौँ त हामी, रोमी 3:21 र 22लाई। तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ, बिना व्यवस्था नै धार्मिकता प्रकट भएको छ, जसको गवाही व्यवस्था र भविष्यवक्ताले दिँदछन्। 22मा अर्थात् परमेश्वरको धार्मिकता जो यो येशू ख्रीष्टमाथिको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। अब त्यहाँ के भएको छ त, बिना व्यवस्था नै धार्मिकता प्रकट भएको छ। जब पुरानो करारमा हेर्छौँ भने त्यहाँनिर व्यवस्थाका कार्यहरूद्वारा धार्मिकता प्रकट भएन, तर नयाँ करारमा चाहिँ के भएको हामी पाउँदछौँ त, अब चाहिँ ख्रीष्ट येशूद्वारा विश्वासद्वारा हैन त्यहाँनिर धार्मिकता प्रकट भएको हामी पाउँदछौँ हैन। त्यसकारणले यो कुरा हामी पाउँदछौँ। र त्यसकारण यति उत्तम करारलाई हैन, यो चाहिँ अत्यन्तै उत्तम करार हो, र यति उत्तम करारलाई चाहिँ तिनीहरूले व्यवस्था गर्दा चाहिँ यो चाहिँ सबैभन्दा ठुलो मूर्खता हुँदथ्यो हैन, सबैभन्दा ठुलो हानि हुँदथ्यो भनेर चाहिँ हिब्रूको लेखकले यो तरिकाले बताउँछ। यसकारण लेखकले विश्वासीलाई अब यसकारण होइन यो हिब्रूको लेखकले चाहिँ विश्वासीलाई यो शिक्षामा चाहिँ तिमीहरू स्थापित हुनु, अनि यो शिक्षामा चाहिँ तिमीहरूको आफ्नो भनौँ न जग बसाउनु भनेर चाहिँ यहाँनिर सल्लाह दिएको हामी पाउँदछौँ होइन। फेरि व्यवस्था र फेरि ती बलिदानहरूमा नफर्कनको निम्ति यहाँनिर हिब्रूको लेखकले त्यो कुराहरू बताउँदछन् र त्यो चाहिँ सबैभन्दा ठुलो मूर्खता हुने थियो होइन। ओके, अहिलेसम्मको कुरा केही छलफल गरौँ न हामी, हुन्छ, त्यसपछि हामी अरूतिर जानेछौँ।
के धन्यवाद छ, यहाँले छलफल गर्नुभयो, सायद धेरै कुराहरू हजुरले थाहा पाउनु भएको छ। अब हामी हिब्रू 9 र 10 हेर्नेछौँ। ओके, हिब्रू 9 र 10 चाहिँ हामीले बलिदानका कुराहरू हेर्दैछौँ होइन। ख्रीष्टको पुजारीपनत्व र ख्रीष्ट येशू बलिदान हुनुहुन्छ। अनि जो चाहिँ पुरानो करारमा जो थियो, जे थियो होइन, वास्तवमा ती छायाको रूपमा थिए र वास्तविकता चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। अनि त्यो कुराहरूलाई हामीले हेर्दैछौँ, हेरिरहेका छौँ होइन। र हिब्रू 9 र 10 चाहिँ पुरानो करारमा भएको बलिदान र नयाँ करारमा भएको बलिदानलाई उल्लेख गरिएको छ। अनि यो 9 र 10 चाहिँ पुरानो करारमा भएको बलिदान र उहाँ र नयाँ करारमा भएको बलिदानलाई हामी हेर्दछौँ। र उहाँ चाहिँ प्रायश्चित हुनुहुन्छ होइन, ख्रीष्ट येशू चाहिँ हाम्रो प्रायश्चित हुनुहुन्छ। जब यो प्रायश्चितको अर्थ हामी हेर्छौँ भने पापहरूको निम्ति येशूको रगतको दाम होइन सित परमेश्वर सन्तुष्ट हुनुहुन्छ। होइन, यो प्रायश्चितको अर्थ चाहिँ के हो त? पापहरूको निम्ति, हाम्रो पापहरूको निम्ति येशूको रगतको दामसित, येशूले जुन रगतको दाम तिर्नु भएको छ त्योसित हाम्रो पापको निम्ति येशूको रगतको दामसित परमेश्वर चाहिँ सन्तुष्ट हुनुहुन्छ। यो प्रायश्चित। अब ख्रीष्ट येशूको रगत मात्र उहाँको यस्तो छ कि जसबाट परमेश्वर सन्तुष्टि हुनुहुन्छ होइन। तर जब हामी पुरानो करारमा होइन प्रायश्चित भन्नाले चाहिँ जब पुरानो करारमा हेर्छौँ भने त्यसलाई पार गरेर जानु वा चाहिँ पापहरूलाई ढाक्नु भन्ने अर्थ लाग्थ्यो है। पापहरूलाई ढाक्नु, हटाउनु होइन, त्यसलाई ढाक्नु भन्ने अर्थ लाग्थ्यो होइन, ढाक्नु भन्ने अर्थ दिँदथ्यो। तर यसले पापहरूलाई हटाएर लगेन होइन, त्यसले चाहिँ ढाकिन्दथ्यो। कुरा बुझ्नु, पुरानो करारमा चाहिँ पापहरू ढाकिन्दथ्यो तर त्यसले पापहरूलाई हटाएर लान सकेन होइन। पाप चाहिँ ख्रीष्टको मृत्युसम्म ढाकिएको थियो होइन। तिनीहरू पुरानो करारका सबै कुरा ख्रीष्ट त्यो चाहिँ पापहरू चाहिँ के थियो त? त्यो पुरानो करारको जब प्रायश्चित भन्ने कुराले चाहिँ यो कुरा जनाउँदछ, ख्रीष्टको मृत्युसम्म चाहिँ त्यो पापहरू चाहिँ ढाकिएको थियो र ख्रीष्टको मृत्यु नै होइन पुरा मूल्य चुकाइ थियो होइन, जुन ती बलिदानहरूले प्रतीक्षा गरिरहेका थिए होइन। जुन हारुनको पुजारीहरूको त्यहाँ विभिन्न पुरानो करारमा भएका बलिदानहरूले चाहिँ के गरिरहेको थियो त? जो चाहिँ ख्रीष्टको मृत्यु नै पुरा मूल्य चुकाइ थियो, पुरा मूल्य चुकाइ थियो र जुन चाहिँ ती बलिदानहरूले चाहिँ प्रतीक्षा गरिरहेका थिए। जब तिनीहरू बलिदान गर्दथे भने चाहिँ के त्यसले चाहिँ के जनाइरहेको थियो त? ख्रीष्ट येशूको बलिदान नै को तिनीहरूले प्रतीक्षा गरिरहेका थिए होइन। जो चाहिँ हिब्रू 10:4 हामी हेरौँ त, हिब्रू 10:4 किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्न असम्भव छ। किनकि बोका र होइन बहरहरूको रगतले चाहिँ पाप क्षमा हुन असम्भव छ। त्यसले चाहिँ पाप क्षमा गर्न सकेन, त्यसले पाप क्षमा गर्न सकेन होइन। हामीले हेरिसक्यौँ कि त्यसले पाप क्षमा गर्न सकेन, तर त्यो चाहिँ एउटा छाया जस्तो थियो होइन। जस्तै हिब्रू 1लाई हामी हेरौँ त, हिब्रू 10:1 किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराहरूको खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले तिनीहरूले वर्ष वर्ष निरन्तर चढाएका ती एकै प्रकारका बलिदानहरूद्वारा नजिक आउनेहरूलाई कहिल्यै पनि सिद्ध पार्न सकेन। बुझ्नुभयो? त्यो चाहिँ पुरानो, त्यो चाहिँ छाया मात्रै भएकोले तपाईँले हिब्रू 10:1-4 नै पढ्न सक्नुहुन्छ होइन। त्यसकारण त्यो चाहिँ के थियो त? ख्रीष्ट येशूको होइन खास बलिदानको प्रतीक्षा चाहिँ तिनीहरूले गरिरहेका थिए, तिनीहरूले पाप क्षमा चाहिँ गर्न सकेन। त्यसकारण होइन, त्यस कारणले गर्दाखेरि तर ख्रीष्टको प्रायश्चित होइन, जब ख्रीष्ट येशूको प्रायश्चित चाहिँ के छ त? उहाँको मृत्यु मात्र यस्तो बलिदान हो जसले सधैँको लागि पापहरू उठाएर लैजाँदछ होइन। उहाँको यस्तो बलिदान हो जसले सधैँको निम्ति पाप उठाएर लैजाँदछ। 10:12 हामी हेरौँ त, तर यी व्यक्ति त पापहरूका निम्ति एउटै बलिदान होइन सदाका निम्ति चढाएर परमेश्वरको दाहिने हाततर्फ बस्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो एउटै बलिदानद्वारा हामी सिद्ध भएको कारणले गर्दाखेरि होइन हिब्रूको लेखकले फेरि पनि भन्दैछन्, यसकारण तिमीहरू हिब्रू 10:1 हेर्छौ तिमीहरू छायातिर फर्किनु आवश्यक छैन फेरि होइन। तिनीहरू चाहिँ फेरि हामी ब्याकग्राउन्डमा पहिलाको क्लासमा हामीले हेरेका छौँ होइन, तिनीहरू फेरि बलिदान गर्नको निम्ति गइरहेका थिए। तर हिब्रूको लेखकले चाहिँ के भन्छ, यसकारण छायातिर नफर्क होइन, तर वास्तविकता चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। त्यो कुरा चाहिँ पुरानो करारको बलिदानले चाहिँ के गर्दै थियो त बताइरहेको हामी पाउँदछौँ। र पुरानो करारमा यदि एउटा व्यक्तिले होइन विश्वासमा होइन, पुरानो करारमा एउटा व्यक्तिले एउटा विश्वासमा उनीहरूले पापको निम्ति बलिदान चढाउँछन्, जब तिनीहरू पापको निम्ति बलिदान चढाउँछन् हैन, त्यसको निम्ति परमेश्वरको मागहरू बलिदान चढाउनको निम्ति त्यसको मागहरू पुरा गर्दछन् भने, पापको निम्ति बलिदान चढाउन परमेश्वरको मागहरू पुरा गरियो भने उनीहरूले चाहिँ पापहरूलाई हैन ढाकिदिनु हुँदथ्यो, परमेश्वरले त्यो पापहरूलाई चाहिँ ढाकिदिनु हुँदथ्यो र त्यो बलिदान चाहिँ पापीको तर्फबाटको स्वीकारोक्ति थियो। जब तिनीहरूले चाहिँ ती बलिदान गर्दै थिए भने त्यसको अर्थ चाहिँ के दिँदथ्यो त? किनकि यो दिँदथ्यो कि हामी चाहिँ पापी हौँ भन्ने कुरा तिनीहरूले स्वीकार गरेको हुँदथ्यो क्या। त्यो चाहिँ एउटा स्वीकारोक्ति थियो र कि त्यहाँ पापको निम्ति एउटा न्यायिक सजाय छ भन्ने कुरा तिनीहरूले जनाइरहेका हुँदथे। जब तिनीहरूले चाहिँ बलिदानको निम्ति बलिदानहरू गर्दथे भने त्यहाँनिर के थियो, तिनीहरू चाहिँ आफ्नो भयो म पापी छु भनेर तिनीहरूले स्वीकार गरिरहेका हुँदथे र त्यहाँनिर कुनै बलिदान छ भनेर तिनीहरूले स्वीकार गरिरहेका हुँदथे हैन। त्यो कुरा सुनेर र परमेश्वरको तर्फबाट हैन, जो चाहिँ परमेश्वरको तर्फबाट आउने ख्रीष्ट येशूको रगतको पूर्ण बलिदानको प्रतीक्षा तिनीहरूले गरिरहेका हुँदथे। ख्रीष्ट येशूबाट आउने पूर्ण बलिदानको प्रतीक्षा तिनीहरूले गरिरहेका हुँदथे। त्यसकारण हिब्रू 10:10 हामीले अघि पनि हेरेका छौँ हैन। हिब्रू 10:10 हामी फेरि हेरौँ त। यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ हैन। तिनीहरू यो कुराले चाहिँ त्यो अर्थ दिँदथ्यो हैन। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूको बलिदानले चाहिँ त्यसकारण जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो त्यसपछि हामीलाई थाहा छ त्यो पुरानो करारमा हैन त्यहाँनिर मन्दिरको पवित्र स्थान र पवित्र स्थान बीचको पर्दा चाहिँ च्यातिएको हामी पाउँदछौँ हैन। त्यस कारणले गर्दाखेरि अब ख्रीष्टको रगतद्वारा हामीलाई महापवित्र स्थानमा प्रवेश गर्ने चाहिँ हिम्मत छ भनेर चाहिँ हिब्रू 10:19-22 सम्म तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसकारण हामीलाई चाहिँ के छ त, महापवित्र स्थानमा प्रवेश गर्न हिम्मत छ। र ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र पस्नु भएन, जो चाहिँ वास्तविक पवित्र स्थानको प्रतिरूप थियो हैन। ख्रीष्ट येशू चाहिँ हातले बनाएको त्यो भित्र पस्नु भएन हैन, जो चाहिँ वास्तविक पवित्र स्थानको प्रतिरूप थियो। तर ख्रीष्ट येशू त कहाँनिर स्वर्ग नै लगिनु भयो, उठाइनु भयो हैन। जब हिब्रू 9:24 र 25 हामी कुराहरू पाउँदछौँ। हिब्रू 9:24 र 25 हेरौँ त। किनकि ख्रीष्ट हातले बनाएका पवित्र स्थानहरूभित्र पस्नु भएन, जो वास्तविक पवित्र स्थानका प्रतिरूप हुन्, तर स्वर्गभित्र नै पस्नुभयो अब परमेश्वरका सामु हाम्रा निम्ति देखा पर्नलाई हैन, परमेश्वरका सामु हाम्रो निम्ति देखा पर्नको निम्ति उहाँ चाहिँ वास्तविक स्वर्गमा नै पस्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ के छ त, ख्रीष्टको रगतद्वारा हैन हामीलाई महापवित्र स्थानमा प्रवेश गर्ने हिम्मत मिलेको हामी पाउँदछौँ हैन। यो कुराहरू चाहिँ 9 र 10 मा हामी पाउँदछौँ। र त्यस कारणले अब हिब्रू 10:23-11 मा जब हामी हेर्छौँ भने अहिलेसम्म हामीले के के हेऱ्यौँ होइन, धेरै कुरा हेरिसकेका छौँ। ख्रीष्ट येशू बलिदान हुनुभयो, हाम्रो निम्ति उहाँ पुजारी हुनुहुन्छ, उहाँ हारूनभन्दा श्रेष्ठ हुनुहुन्छ, उहाँ मोशाभन्दा श्रेष्ठ हुनुहुन्छ होइन। अनि धेरै कुराहरू हामीले हेऱ्यौँ, उहाँको पुजारीपनत्व। अब जति पनि ख्रीष्टले गर्नुभयो, ओके, जति पनि ख्रीष्ट येशूले गर्नुभयो ती सबै कुरा गर्नुभयो, ती कुराहरूलाई हाम्रो जीवनमा चाहिँ कसरी कार्यकारी हुँदछ त हैन। ख्रीष्ट येशू क्रुसमा त मारिनु भयो, उहाँ बलिदान त हुनुभयो, हामीलाई थाहा छ त्यो हारूनको भन्दा श्रेष्ठ थियो हैन, त्यो हारूनको त्यो पूजा पुरानो करारको पुजारी पनत्वको भन्दा श्रेष्ठ थियो। वास्तवमा तिनीहरूले चाहिँ त्यही ख्रीष्ट येशूको बलिदानलाई देखाइरहेको थियो, त्यतातिर इङ्गित गर्दै थियो। अब यी सबै कुरा ख्रीष्ट येशूले गर्नुभयो, अब त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा कसरी कार्यकारी हुँदछ त भन्दाखेरि त्यो चाहिँ विश्वासद्वारा हाम्रो जीवनमा कार्यकारी हुँदछ हैन। जस्तै रोमी 3:25 हामी हेरौँ त। रोमी 3:25 यस्तो छ यहाँनिर, उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो। जसरी अघि हामीले हेऱ्यौँ परमेश्वरले उहाँलाई प्रायश्चित ठहराउनु भयो, कुरो बुझ्नु है, प्रायश्चित ठहराउनु भयो हैन, प्रायश्चित ठहराउनु भयो जो उहाँको रगतमा गरिएको विश्वासद्वारा अब हामीमा कार्यकारी हुँदछ हैन। जब ख्रीष्ट येशूले ती सबै कुरा गर्नुभयो तब त्यसलाई जब हामी विश्वास गर्दछौँ भने त्यो मेरो जीवनमा पनि अब कार्यकारी भएको छ हैन। विश्वासद्वारा चाहिँ प्रायश्चित ठहराउनु जो उहाँको रगतद्वारा गरेको विश्वासद्वारा कार्य हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। त्यस कारणले गर्दाखेरि जब त्यो कुरालाई हामी विश्वास गर्दछौँ, त्यो कुरा हामीमा कार्यकारी हुँदछ, जसको कारणले गर्दाखेरि अब हामी के भएका हुँदछौँ त, त्यो कुराको कारणले गर्दाखेरि अब हामी धर्मी ठहरिएका हुँदछौँ।
हैन। उहाँ प्रायश्चित हुनुभयो, अब त्यो उहाँ बलिदान हुनुभयो, हैन। अब त्यो कुरालाई हामीले विश्वास गर्यौँ। अब त्यो कुरा चाहिँ उहाँले जे गर्नुभयो त्यो कुरा चाहिँ विश्वासद्वारा ममा कार्यकारी भयो, हैन, त्यो कार्यकारी भयो। अब त्यो कार्यकारी भएको कारणले गर्दाखेरि अब हामी चाहिँ के भएका छौँ? धर्मी ठहरिएका छौँ। जस कारणले गर्दाखेरि हिब्रू चाहिँ 11 अध्यायमा हामी विश्वासको कुराहरू पाउँदछौँ। हिब्रू 11:6 चाहिँ के लेखिएको छ त? बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न, खुसी पार्न असम्भव छ भनिएको छ, हैन। अब के हुँदछ त त्यसलाई चाहिँ हामी र त्यसपछि जब हामी विश्वास गर्यौँ त्यो हामीमा कार्यकारी काममा आयो, हामीमा लागू भयो, हामी धर्मी ठहर्यौँ। अब फेरि धर्मीजन चाहिँ के हुँदछ त? फेरि धर्मीजन चाहिँ विश्वासैद्वारा जिउँदछ, हैन। धर्मीजन फेरि केद्वारा जिउँदछ त? विश्वासद्वारा। त्यसकारण रोमी 4:1 देखि 3 हामी पाउँदछौँ भने तिनीहरू विश्वासद्वारा जिउँदछन्, हैन। विश्वास, धर्मीजन चाहिँ अब विश्वास। हिब्रू 10:38 पनि हामी हेरौँ न। हिब्रू 10:38 अब धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने त्यो प्राण त्योसँग प्रसन्न हुने छैन। अनि अब धर्मीजन चाहिँ के छ त? विश्वासद्वारा जिउँदछ। त्यस कारणले गर्दाखेरि अब हामी 11 अध्यायमा हामी हेर्दछौँ भने तिनीहरू विश्वासका हिरोहरूको विषयमा हामी पाउँदछौँ। तिनीहरूले विश्वास गरे, तिनीहरू विश्वासद्वारा धर्मी ठहरिए। अब धर्मी ठहरिएपछि विश्वासीजन, धर्मीजन चाहिँ केद्वारा जिउँदछ? अझ हैन विश्वासैद्वारा तिनीहरू जिएको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हिब्रू 11:4 हामी हेर्छौँ भने विश्वासैद्वारा हाबिलले उत्तम बलिदानहरू चढाए, विश्वासद्वारा। त्यसपछि 11:7 हामी हेर्छौँ भने विश्वासद्वारा नोहले जहाजहरू बनाए, हैन। त्यसपछि 11:8 हेर्छौँ भने अब्राहम, हैन, तिनी अब्राहमको विषयमा हामी हेर्दछौँ भने तिनीहरूले विश्वासद्वारा के के, अब जब तपाईँ हिब्रू 11 अध्याय हजुरले अध्ययन गर्नुहोस्, तिनीहरूले विश्वासद्वारा तिनीहरूले के के गरे त, हैन, विश्वासद्वारा तिनीहरूले के के गरे त्यसको विषयमा, यसको विषयमा धेरै छ, हैन, हामी धेरै हेर्न सक्दछौँ कसले के के गरे, त्यहाँनिर धेरै मानिसहरू धेरै व्यक्तिहरूको विषयमा लेखिएको छ, कसले के के गरे, हैन, त्यो हजुरले हेर्न सक्नुहुन्छ। त्यस कारणले हिब्रू 12 अध्यायमा जब हामी हेर्छौँ भने 12:1 यति ठुलो साक्षीको बादलहरूले घेरिएको हुनाले हाम्रो सामु राखेको दौड दगुरौँ। अब यति ठुलो साक्षीको बादलले हामी घेरेको हुनाले हाम्रो सामु राखेको दौड दगुरौँ। होइन, के हो त त्यो दौड चाहिँ? जब हामी दौड के हो भन्ने हेर्छौँ भने ख्रिस्टलाई पछ्याउनु, होइन, जसरी एउटा दौडिने मानिसले, होइन, ऊ चाहिँ दौड नसकिन्जेलसम्म दौडिन्छ, होइन, दौड्ने जुन एरिया छ, जुन त्यो एरिया चाहिँ उसले नसकिन्जेलसम्म चाहिँ ऊ दौडिन्दछ। त्यसै गरी हामीले पनि त्यो कुराहरू दौडौँ। र हामी कसरी दौडिन्दछौँ त भन्दाखेरि ख्रिस्ट येशूलाई हेर्दै, होइन, हिब्रू 12:1 र 2 हामी हेर्दछौँ त्यसमा, होइन, विश्वासको कर्ता र सिद्ध पार्ने येशू ख्रिस्टलाई हेर्दै, होइन, जसले हाम्रो विश्वासलाई पूर्णता दिनुहुन्छ। जबसम्म हामी त्यो दौडहरू सक्दैनौँ तबसम्म उहाँले हामीलाई विश्वासमा पूर्णता दिनुहुँदछ, होइन, हामी ख्रिस्ट येशूलाई हेर्दै त्यो दौड दगुर्न सक्दछौँ। त्यसकारणले 12:13 हेरौँ त, 12:12 र 13 हामी पाउँदछौँ। हिब्रू 12:12 र 13 यसकारण लत्रिएका हातहरू र कमजोर घुँडाहरूलाई सिधा पार, हैन, लत्रिएका हातहरूलाई र त्यसपछि कमजोर, हैन, घुँडाहरूलाई सिधा पार। 13 अनि लङ्गडो बाटोबाट नभड्कोस् तर बरु त्यो निको होस् भनेर आफ्ना पाउका निम्ति सिधा बाटाहरू बनाऊ। हैन, जब हामी यी कुरालाई हेर्दछौँ भने अब तिमीहरू चाहिँ यतातिर लम्क, हैन, यतातिर लम्क। त्यसपछि 12:15-16 हामी पाउँदछौँ भने एसाव जस्तो नहो, जसले परमेश्वरको अधिकार, हैन, परमेश्वरको कुराहरूलाई वास्ता गरेन उसले, हैन, उसले परमेश्वरको अधिकारको कुराहरूलाई, परमेश्वरको बाटोको कुराहरूलाई, परमेश्वरको वचनको कुराहरूलाई उसले वास्ता गरेन, उसलाई केही वास्ता थिएन। हैन, त्यस कारणले गर्दा उसले आफ्नो अधिकार चाहिँ खानेकुरामा साटेको हामी, बेचेको हामी पाउँदछौँ, हैन। तर तिमीहरू त्यस्तो नहो। त्यसपछि 13:1 हामी पाउँदछौँ, हैन, तर भाइहरू हो, भाइ भाइको, हैन, प्रेममा रहिरह, भाइ भाइको प्रेममा रहिरह। अनि 13:2 हामी हेर्छौँ, हैन, हिब्रू 13:2 अतिथि सत्कार। त्यसपछि 13:4 हेर्छौँ भने विवाह, हैन, विवाह चाहिँ आदरयोग्य होस्। त्यसपछि हिब्रू 13:5 हामी पाउँछौँ भने चालचलन, हैन, हाम्रो चालचलनको विषयमा चालचलन, असल चालचलन चल। 7मा हेर्छौँ भने नडराओ। 6मै हामी त्यो कुराहरू पाउँदछौँ। 13:7 हेर्छौँ भने आफ्नो, हैन, अगुवाहरूको सम्झना गर। 13:9 हैन, झुटा शिक्षाहरूदेखि तिमीहरू के गर त, अलग बस। र यी कुराहरू चाहिँ हिब्रूको लेखकले, हैन, यो तरिकाले बताउँदछ। त्यस कारण हिब्रूको पुस्तक चाहिँ यो तरिकाले सिद्धिन्छ।
अनि यो तरिकाले चाहिँ दिन्छ। यो कुराले चाहिँ हाम्रो विश्वास, होइन, विश्वासमा बलियो हुनको निम्ति, ख्रीष्ट येशूले जुन कार्यहरू गर्नुभएको छ त्यो कुराहरूमा स्थापित हुनको निम्ति र यसले चाहिँ हामीलाई सहायता गर्दछ। आमेन, आमेन। यदि तपाईँहरूसँग केही प्रश्न छ भने हामी केही यो क्लासपछि हामी भेट्न सक्छौँ। अहिले चाहिँ हामी प्रार्थना गरौँ। ओके, परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले जुन कार्यहरू गर्नुभएको छ अनि धन्यवाद छ प्रभु। अनि तपाईँले जुन कार्यको कारणले गर्दाखेरि हाम्रो स्वर्गसम्म पहुँच छ। परमेश्वर पिता, हामी हजुरसँग मेलमिलाप छ। धन्यवाद छ परमेश्वर यी सबै कुराहरूको निम्ति, ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा आमेन, आमेन। जय मसीह।